हर्क साम्पाङ ज्यूको कामको कारणले प्रभावित भएर जोडिएको।
उहाँ
त्यस्तो गर्ने व्यक्तिहरूलाई त्यो कोर्राको छडी, त्यो छडी लगाइयोस् भन्न चाहन्छु म। महिलाको पक्षमा र दलितको पक्षमा, बालबालिकाको पक्षमा एकदमै खम्बा बनेर उभिनेवाला छु म।
खम्बा बनेर उभिनुहुन्छ। अब यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्य राधिका रम्तेल हुनुहुन्छ। माननीयज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँ अहिले प्रतिनिधि सभा सदस्य हुनुहुन्छ होइन, के छ, के कसरी अगाडि बढाइरहनु भएको छ यहाँले आफ्नो काम कर्तव्यहरू चाहिँ?
म चाहिँ अब काम कर्तव्य यस्तो अस्ति हाम्रो सदन सिद्धि लगत्तै हाम्रो जिल्लातिर गइयो, उता कर्णाली प्रदेशमा। अब त्यहाँका समस्या भनेको अब महिलाको समस्या, अब दिदीबहिनीहरू होइन धेरै हिंसाहरूमा के
महिलाको समस्या भन्नाले कस्तो कस्तो?
घरेलु हिंसा अनि के भने महिला घरेलु हिंसा भयो, अब महिला हिंसा भयो, अनि अब राजनीतिक क्षेत्रमा नि हिंसा नै छ, सार्वजनिक क्षेत्रमा हिंसा नै छ होइन।
ए ए
महिलाहरूलाई त अब अस्ति भर्खर हाम्रो एनिसा विकको त्यो बलात्कारपछि हत्या भएको।
ए त्यो तपाईँहरूकैतिरको हुनुहुन्छ भयो?
हजुर, मेरै नजिकको, म 4को ऊ 1को, म सुर्खेत जिल्ला।
तपाईँ कुन जिल्लाको भयो? सुर्खेतको के?
हजुर हजुर, एनिसा विक, हजुर।
यिनी साबीको पनि सुर्खेतकै? ए अच्छा अच्छा।
त्यो केसलाई पनि म गएको थिएँ हेर्नलाई, अनि त्यो पनि एकदमै पहिल्यै नै त्यो मुचुल्का उठाउने बेला नै त्यो केसलाई कमजोर गराइया रहेछ।
ए ए
उनको मान्छे आफ्नो मान्छे नभएको कारण उनको मम्मी गयो बिहोस भयो कि त्यो ऊ देख्दा बित्तिकै होइन, लास देख्दा बित्तिकै बिहोस भयो।
ए
त्यसपछि जो मार्नेवाला थियो र उनीहरू प्लस प्रहरीहरू रहेछन्, त्यो मुचुल्का उठाउने बेला नै त्यो के अरे केसलाई चाहिँ कमजोर गराएर रहेछ। अस्ति म गएर उहाँको मम्मीसँग बुझेको, एकदम गाह्रो छ हाम्रो कर्णालीमा महिलाहरूलाई।
ए हजुर हजुर हजुर। ए हजुर। ए जस्तै त्यो घरेलु हिंसा, बलात्कार जस्तो त भइहाल्यो, अरू त थुप्रै त्यहाँ समस्याहरू होलान् होइन,
सामाजिक हिंसा छ, घरेलु हिंसा छ। अब
त्यसको लागि तपाईँहरूले पहल कदमी गरिरहनु भएको छ समस्या समाधान गर्ने निम्ति चाहिँ।
हजुर हजुर एकदमै। त्यो केसलाई चाहिँ मैले पनि नजिकबाट हेर्न पाएँ अस्ति गएर। उसलाई चाहिँ मारेको 27 दिनपछि उसको बाबा अब एउटा गरिबीको मान्छे हो होइन, उसलाई चाहिँ ऋण लागेको छोराछोरी पढाउँदा र प्लस उहाँ चाहिँ अब बिहान काम गरे बिहान, बेलुका काम गरे बेलुका खाने मान्छेको स्थिति गाह्रो हुन्छ होइन। उहाँ चाहिँ कमाउनलाई विदेश जानुपर्ने परदेश, त्यसपछि छोरीको एक दिन भए पनि क्रिया गर्छु भनेर उहाँले त्यसरी लास उठाएर जानुभएछ होइन।
ए
अनि त्यसपछि त्यो चाहिँ आमाहरूलाई चाहिँ धेरै पीडा छ, त्यो केसको लागि धेरै गाह्रो छ।
ओके। यो श्रम संस्कृति पार्टीमा आउनुभन्दा अगाडि तपाईँ राजनीति गर्नुहुन्थ्यो के गर्नुहुन्थ्यो?
त्यस बेला मैले चाहिँ श्रम संस्कृति पार्टीमा आउनुभन्दा अगाडि म राजनीतिमा काहीँ पनि जोडिएको थिइनँ। म सरासर नयाँ स्वतन्त्र हो, नयाँ मान्छे नै हो पार्टीमा।
ए स्वतन्त्रै रहनुभएको थियो। के गर्नुहुन्थ्यो योभन्दा अगाडि चाहिँ?
त्योभन्दा अगाडि म महिलाको त्यही हो, एउटा महिला सशक्तिकरण मञ्च भन्ने थियो, संस्थामा बसेर काम गरेँ सुर्खेतमा, दैलेखमा।
ए अँ, सुर्खेतमै? ए दैलेखमा।
हजुर, दैलेखमा काम गरेँ। त्यसपछि सुर्खेत झरिसकेपछि पनि सामाजिक कार्य नै गरेँ मैले।
हजुर।
अब त्यही हो, महिलाका आवाजहरू, अब दलितका आवाज होइन, अब एकदम दबिएका आवाज हुन्छ नि सीमान्तकृत वर्गहरू, पछाडिएको जातिहरूको लागि मैले त्यस्ता आवाजहरू उठाएर अलिकता उहाँहरूलाई केही सहज बनाउने काम चाहिँ गरिरहेको थिएँ पहिला पनि, अहिले पनि। पहिला सडकबाट हो भने अब चाहिँ सदनबाट गर्नेछु।
सदनबाट। ए यो अब जस्तै सदनमा आउने अहिले मौका पाउनु भएको छ, पहिला सडकबाट आन्दोलन गर्नुभएको थियो होइन, अहिले सदनमा आउने मौका पाउनु भएको छ।
हजुर हजुर
अब यसको श्रेय त पक्कै पनि हर्क साम्पाङलाई जान्छ नै होइन।
हजुर, एकदमै।
तपाईँ यो श्रम संस्कृति पार्टीमा चाहिँ कति भएको थियो जोडिएको?
म जोडिएको श्रम संस्कृति पार्टीमा चाहिँ 2 महिना भनौँ न, यो पार्टी खोले लगत्तै 1 महिनापछि म 1 महिना के 15 दिन पछि म जोडिहालेँ, जोडिएको।
पार्टी दर्ता पछि जोड्ने हो, त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि म कोही पार्टीमा पनि जोडिनँ, थाहा पनि छैन मलाई राजनीतिको बारेमा होइन, थाहा नै थिएन।
ए कसले जोडाइदियो यहाँ चाहिँ हजुरलाई?
मलाई चाहिँ हर्क साम्पाङको त्यो सामाजिक सञ्जालमा म हेर्थेँ, उहाँको फेसबुकमा हेर्थेँ, उहाँले गरेको काम, उहाँले गरेको त्यो सबै कुरा देख्दा एकदमै मलाई पनि मन छोयो, उहाँले देश बनाउन सक्नुहुन्छ भनेर म चाहिँ जोडिएको हो।
स्ट्याटस फेसबुकमा। ए ए ए कसैले भनेर बोलाएर भन्दा पनि आफै?
हजुर, कसैले भनेर म आफै त्यसरी जोडेँ। तर त्यहाँ सुरुमा हाम्रो भगत बराइली भन्ने हुनुहुन्थ्यो प्रदेश संयोजक, अनि उहाँ मार्फत चाहिँ सुर्खेतमा म जोडिएँ भनौँ न।
ए ए अँ ए जोडिनु भएको
हजुर, हर्क साम्पाङ ज्यूको कामको कारणले प्रभावित भएर जोडिएको।
उहाँको कामबाट है।
हजुर हजुर
त्यहाँ के श्रमदान अभियान चलाइरहनु भएको थियो?
हजुर, श्रम अभियान पनि हाम्रो चलिरहेछ त्यहाँ, अहिले पनि चलाइरहेछौँ।
अहिले पनि चलाइरहनु भएको छ है,
हजुर, हामी यता भए पनि हाम्रो त्यहाँ जिल्ला टिमहरू हुनुहुन्छ, एकदम एक्टिभ हुनुहुन्छ।
श्रमदान चलिरहेको छ।
उहाँले चाहिँ जिल्ला टिम पनि हुनुहुन्छ एउटा हाम्रो उता बरहा क्षेत्रमा पनि, त्यहाँ पनि श्रमदान गरिरहनु भएको छ।
ए
ठाउँ ठाउँबाट अहिले श्रमदान प्लस कामहरू भइरहेछ हाम्रो अहिले सुर्खेत जिल्लामा।
ए
हजुर,
ए त्यहाँ जिल्ला कमिटीमा राम्रो
जिल्ला कमिटीमा म उपाध्यक्ष बसेर काम गरेँ।
उपाध्यक्ष बस्नुहुन्छ, तर त्यहाँ जिल्ला कमिटीले चाहिँ राम्रो काम गरिरहेका छन्।
हजुर, काम गरिरहनु भएको छ अहिले पनि।
ए ठुलो टिम होला।
हाम्रो डम्बर सिजाली हुनुहुन्छ, ठुलो छ टिम, डम्बर सिजाली अध्यक्ष हुनुहुन्छ, जिल्ला अध्यक्ष, भगत बराइली चाहिँ प्रदेश अध्यक्ष हुनुहुन्छ।
ए ए
त्यसरी काम भइरहेछ।
ए
हजुर,
तपाईँले के कल्पना गर्नुभएको थियो अब म कुनै समय समानुपातिकबाट चाहिँ म सङ्घमा पुग्छु भनेर त्यस्तो केही थिएन?
त्यो त केही कल्पना नै पनि थिएन, किनभने
होइन, कुनै जो मान्छे लोभ हुन्छ, जो मान्छेमा स्वार्थ हुन्छ, उसले चाहिँ कल्पना गर्छ।
हजुर हजुर हजुर, मलाई
स्वार्थ छैन भने अकस्मात हुने हो क्या।
हो अकस्मात रहेछ यो। मलाई चाहिँ अब के, हामीलाई एक त नयाँ जोडिएको पार्टी भयो होइन, झन् भएन त्यतिखेर हाम्रो पार्टी अब राष्ट्रिय पनि थिएन, सानो थियो, भर्खर जन्मिया थियो।
हो हो
अब चाहिँ यसमा चाहिँ हामीलाई त्यस्तो त के अवसर मिल्दैन भन्ने थियो, तर पनि हामी काम गरिरहेको थियौँ। अनि फेरि काम गर्ने क्रममा यता समानुपातिकमा पनि मेरो नाम दिनुभयो होइन।
आयो।
एक नम्बरमै परेको नाम त एक नम्बरमा थियो, तर हाम्रो भोटको आधारमा चाहिँ कर्णालीमा पाउने चान्स थिएन।
ए
त्यहाँ चाहिँ 4657 भोट मात्र आएको थियो कर्णालीबाट, प्रदेशबाटै।
कर्णालीबाट। ए हजुर।
अनि त्यहाँबाट चान्स त एकदमै कम थियो, अब हुन्न भन्ने थियो।
ए मन चाहिँ मारिसक्नु भएको थियो।
मन चाहिँ मारिसक्यो त्यो, हुन त त्यो हुटुटी मलाई त्यो थिएन के कहिले नगएको के हो के हो जस्तो लाग्थ्यो। पछि एक्कासी अध्यक्षले धरानबाट फोन गर्नुभयो, सबैको सबै चाँचो पाँचो लाएर सबैको रिजल्ट सब आइसक्यो, हाम्रो लास्टमा हो नि त आएको, अब छैन होला हामी कहाँ त्यस्तो हुने भन्ने थियो।
हो।
तर एक्कासी अध्यक्षज्यूले फोन गर्नुभयो, राधिकाजी तपाईँ यहाँ आएर यहाँ आउन सक्नुहुन्छ धरानमा, अनि काम गर्न सक्नुहुन्छ भनेर भन्नुभयो।
के भन्नुभयो उहाँले फोन गर्दा? भन्नुभयो
त्यहाँबाट मैले कहाँ हजुर म त काम गरिरहेको छु सर, गर्छु, मैले त काम गर्नलाई आएको जोडिएको हो भने।
यस I can do भन्नुभयो।
त्यसपछि तपाईँ भोलि धरान आउनुपर्छ भन्नुभयो। त्यसपछि मलाई त त्यसपछि फेरि एकदमै भित्रैबाट के भयो त, अब या बसाल्ने हो या नबसाल्ने हो, धरान डाक्नु भएको छ, कसरी जाने हो, कहिले नगएको ठाउँमा, म त नयाँ हो भन्ने लाग्यो है एकदम। त्यहाँ पुगेर तर अरू मान्छेहरूले, हाम्रो आफन्तहरूले, अरू पत्रकारहरूले पनि मेरो फोटोसहित हालेर लौ माननीय भनिसक्नु भएको रहेछ, घोषणा गरिसक्नु भएको रहेछ, मलाई थाहा छैन।
ए तपाईँलाई थाहै छैन?
त्यसपछि जब फोन बधाईको बधाई आइरहेछ, आफूलाई भित्रबाट हो के हो के हो होइन हो होइन भनिरहेको थिएँ।
फोन सोन आएन बिचमा ल बधाई भनेर के हो के हो?
पछि धरान पुग्यौँ, छोरालाई लगेर गएको थिएँ। धरान पुगिसकेपछि त्यहाँ चाहिँ केन्द्रीय मिटिङ बस्यो।
ए
केन्द्रीय मिटिङ बसिसकेपछि अध्यक्षज्यूले नै आफैले अनि नाम लगेर घोषणा गरेर अनि निर्वाचन आयोगमा पठाउनु भयो।
ए नाम लिनुभयो
त्यसपछि अनि ढुक्क भएँ, अब कहिले नगरेको कुरा, कहिले नपाएको कुरा, अब यत्रो कसरी हो भनेर अब दङ परेँ।
अनि ढुक्क भइयो।
त्यही हो, उहाँले त सबै कामले त प्रभाव पार्नु भएको थियो, झन् व्यवहारले समानुपातिक चुनेर झन् उहाँले त प्रभाव झन् पार्नुभयो क्या।
व्यवहारले पनि। तर
कर्णालीका त सबैले उहाँलाई बधाई दिनुभएको छ, मलाई भन्दा पनि हाम्रो अध्यक्षज्यूलाई धेरै बधाई दिनुभएको छ के।
समानुपातिक अब समानुपातिकमा नपर्नेहरूले त फेरि ठिक गरेन भन्ने पो होला नि। तपाईँ त पर्नुभयो, ठिक पो गर्नुभयो, भन्नुहुन्छ होइन, तर अरू नपर्नेहरूले त ठिक गरेनन् भन्नन् नि त।
हजुर हजुर हजुर। त्यो त अब हाम्रो पार्टीमा धेरै लिने अवस्था थिएन भोटको आधारमा होइन, नत्र त हाम्रो भोटको आधारमा धेरै लिन नपाइने 3%,
ए ए हजुर
3% मात्रै आएको छ। अब लिन पर्ने त धेरै छ नि त त्यहाँ, अनि जतिको नाम गरिरहेछ त्यति नाम परेको छ त्यतिलाई लिन सक्ने भए त राम्रो हुन्थ्यो, हामीलाई पनि खुसी हुन्थ्यो होइन।
ए ए
तर 4 जना मात्रै लग्न पर्ने, त्यहाँबाट पनि अब मधेसबाट, दलितबाट अनि अब जनजाति आर्ख के अरे खसारेबाट लग्न पर्ने त्यो 4 जनाको कोटा थियो। सरले, हाम्रो अध्यक्षज्यूले एकदमै मिलाएर लिनुभयो, त्यसैले पनि उहाँको नाम चारैतिर प्रशंसित भयो।
ए ए है, जस्तै धेरैले नहेरेको कर्णाली होइन, तपाईँ कर्णाली प्रदेशबाट होइन?
हजुर, म कर्णाली प्रदेश।
कर्णाली है। अब कर्णाली एक हिसाबले उपेक्षित नै मानिन्छ क्या, त्यहाँनिर गर्छन् उपेक्षित छौँ भन्नुहुन्छ, तपाईँ उपेक्षित नै हो त कर्णाली?
हजुर हजुर, हो नि, कर्णाली त उपयुक्त हो। अब त्यहाँ राज्यको आँखा नपरेको, पूर्वाधारको कुरा गर्ने, विकासका कुराहरू, रोजगारका कुराहरू त्यहाँ सुर्खेत कर्णाली हो होइन।
राज्यको आँखा नपरेको, तर सुर्खेत कर्णाली हो र? तर सुर्खेत त सुगम छ त एकदम।
सुगम भन्नाले त्यो वीरेन्द्रनगरमा मात्रै सुगम छ, अन्त त सबै त्यस्तै छ हाम्रो।
ए
अब कति ठाउँमा त्यही पनि स्कुल पुगेको छैन, कति ठाउँमा स्वास्थ्य चौकी पुगेको छैन होइन।
ए
अब विद्यार्थीहरू दिनदिनै अब कर्मचारीहरू छन् तर त्यहाँ जान मान्दैनन् होइन।
ए
कति ठाउँमा हस्पिटलमा कर्मचारी नभएर बिरामीहरू उपचार नपाएर अब त्यो सेवा लिन नपाएर गाह्रो छ नि त। छेर्ती हस्पिटलकै कुरा गर्ने हो भने पनि हामी त्यहाँ यो बिमा कार्ड बनाएको, बिमा कार्डबाट जाने हो भने कम्तीमा 5 दिन, कम्तीमा 3 दिन, 3 दिनबाट 5 दिन, 5 दिनबाट 7 दिन पनि लाग्न सक्छ क्या त्यहाँ सेवा लिन जाँदा।
ए ए ए
एकदम गाह्रो छ। त्यहाँ जान डक्टर मान्दैनन् कर्णाली भनेपछि, अब टिचरहरू जान मान्दैनन् स्कुलमा पढाउन जाने भनेपछि है। त्यही भएर धेरै गाह्रो छ हाम्रो कर्णालीमा। अब जुम्ला हुम्ला कालीकोटको सन्दर्भमा हेर्ने हो भने बाटो पुगेको छैन कति ठाउँमा, कति ठाउँमा स्वास्थ्य चौकी पुगेको छैन, कति ठाउँमा खानेपानी छैन, सिँचाइ छैन, जमिन जग्गा ठुलो छ त्यहाँ तर पानी तल बगेको छ, माथि हाम्रो
सुक्खा छ।
खेतबारीमा कमिला हिँडिरहेछन्, सुक्खा छ। त्यसैले अब दैलेखको कुरा गर्ने हो भने दैलेखमा कोटिला बगेको छ, श्रीस्थान बगेको छ, तल पानीको खोला, तर माथि
त्यो चाहिँ के कारणले त्यस्तो भयो जस्तो लाग्छ? हुन त यहाँ अब कार्यकारी पदमा त हुनुहुन्न विकासको लागि होइन, एउटा संविधान निर्माणको ठाउँमा हुनुहुन्छ अहिले पुग्नु भएको छ।
हजुर,
त्यही पनि अब को जिम्मेवार रह्यो होला त्यो त्यस्तो हुनुमा? त्यो कर्णाली मात्रै होइन, नेपालको पूर्वमा पनि त्यस्तो छ, यो राजधानी काठमाडौँ आसपासमा पनि त्यस्तो समस्या थुप्रै छन् कि यहाँनिर। काठमाडौँमै तपाईँको भेल्ली वरिपरि नै तपाईँको के अरे पिच बाटो नभएको, हिल्लै हिलो, बर्खा लाग्यो हिलै हिलो, हिउँदोमा धुलै धुलो हुने सडकहरू थुप्रै छ, खानेपानीले यहाँ समस्या उस्तै छ, पुरै नेपाली समस्याग्रस्त छ। यो यसको लागि चाहिँ को जिम्मेवार हो जस्तो लाग्छ तपाईँलाई?
यसको लागि त त्यो सरकारै जिम्मेवारी हो नि। अब सरकारले पुर्याउने कुरा हो नि त त्यो त। सरकारले यताबाट दिने, उता अब स्थानीयबाट काम गर्नुपर्ने कुरा हो। त्यहाँ त अब कामको नाममा, विकासको नाममा विनाश मात्रै गरेको कुरा हामीले भेटाइरहेछौँ अहिलेसम्म होइन। राम्रो काम गर्न नगरेरै त्यसरी देशमा अहिले त्यही भएर भ्रष्टाचार बढ्यो होइन, महँगी बढिरहेछ अहिले त झन्, अहिले जनताहरूलाई बाँच्न गाह्रो छ। यो महँगी घटाइदिया भए कति मान्छेलाई बाँच्न सजिलो हुन्थ्यो।
हो।
हेर्नुहोस् न, अहिले महँगीको कुरा गर्ने भने मान्छे तेल किनेर खान सक्दैन। अब गाडी भएका मान्छेले पनि थपक्क गाडीलाई राखेर अहिले त पैदल हिँड्ने अवस्था छ। अब त्यस्तो भइरहेछ होइन यो समयमा। अब पहिलाको समयमा त विकासका नाममा विनाश खाने, अब आएको रकम खाने, अनि त्यसपछि विकासको नाममा एक दुई थप्का हान्ने छोडिदिने, अनि झन् बिगारिदिने, अनि झन् मान्छेलाई गाह्रो बनाउने ठाउँ मात्रै बनाइदिए। त्यो कारणले पनि हाम्रो राज्य जिम्मेवारी हुने ठाउँमा हुन सकेन।
अब राज्यलाई तपाईँले खबरदारी गर्ने ठाउँ त हुनुहुन्छ, तपाईँहरू खबरदारी गर्नुहुन्छ।
अब चाहिँ खबरदारी गर्ने ठाउँमा छ, गर्छौँ। अब त काम जति छ होइन, हाम्रो हुन्छ नि बजेटले भ्याएसम्म विकास कहाँ कहाँ गर्नुपर्छ, कुन कुन क्षेत्रमा गर्नुपर्छ, पहिला प्राथमिकता के हो, त्यसलाई बुझेर सरकारले काम गर्नुपर्छ। काम गरेन भने खबरदारी चाहिँ गर्छौँ।
त्यही हो।
सरकार गठन भएको करिब केही दिन त भइसक्यो, केही दिनमा चाहिँ कस्तो लक्षण पाउँदै हुन्छ त्यहाँनिर?
केही दिन भयो काम त अब राम्रै गर्नु होला भन्ने चाहिँ त्यो ऊ त भइरहेछ। अब भर्खरै हो सुरु भएको होइन, काम गर्नुहुन्छ भन्ने त विश्वास लागिरहेछ। त्यहीमा पनि अब अलिकता पहिलाका ती फाइल खोल्ने व्यक्तिलाई काम गर्नु पनि दिइरहेको छैनन्, त्यो पनि गाह्रै छ होइन।
ए त्यही त, हुन त अब सरकारको कामको क्यालकुलेसन चाहिँ 100 दिनको भन्ने गरिन्छ होइन। अब 100 दिन त पुगेको छैन, अब 100 दिन नपुगे पनि मर्निङ सोच the day भन्छ नि त होइन, दिउँसोको सङ्ख्या चाहिँ बिहानीले गर्छ भन्ने जस्तो त्यो भइराखेको छ।
हजुर हजुर, 100 दिन पुगेको छैन। हजुर हजुर, त्यो भइरहेछ। सङ्केत चाहिँ अब राम्रो राम्रो देखिरहेछ।
तर यही सरकारमा रहेका दुई दुईजना मन्त्रीले अहिले राजीनामा दिनुपर्ने अवस्था आएको छ क्या होइन?
हजुर हजुर, यसलाई त अब कसरी लिने, अब त्यो त भित्र मूल्याङ्कन गर्ने हाम्रो प्रधानमन्त्रीले गर्नुभएको छ होइन।
यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? ए
उहाँले अब त्यो कमजोरी देखेर एकजना मन्त्रीको उ गर्नुभयो के अरे। अब गृहमन्त्रीलाई त अब कसरी जनताले कसरी चुनेर पठाए र अहिले त्यो सामाजिक सञ्जालमा गाली गलौज गरेर हटाउनु पर्छ है भन्ने पनि सामाजिक सञ्जालमै छन्। अब त्यसलाई मैले कसरी भनौँ, अब त्यो चाहिँ
हजुर, अब यहाँनिर कुरा आउँछ क्या, जस्तै तत्कालीन गृहमन्त्री सुदन किराँतीमाथि प्रश्न उठ्यो होइन, धेरै सम्पत्ति देखियो, सुन देखियो, सेयर किनेको थुप्रै देखियो भन्ने कुराहरू आए होइन।
हजुर हजुर हजुर,
उनीमाथि छानबिन हुनु हुँदैन भन्ने कुरो होइन, छानबिन हुनुपर्छ।
छान
तर जस्तै सुदन किराँतीलाई छानबिन हुँदाखेरि उनले राजीनामा दिँदाखेरि होइन, उनले मार्ग प्रशस्त गर्दाखेरि ए सुदन गुरुङलाई तपाईँको के अरे सुदन गुरुङलाई छानबिनको दायरामा ल्याइरहँदाखेरि उनको सम्पत्ति छानबिन हुँदाखेरि होइन, अन्य मन्त्रीहरू पनि त हुनुहुन्छ, उहाँहरूको पनि त थुप्रै नै सुनहरू देखिएको थियो होइन, ब्याङ्क ब्यालेन्सहरू देखिएको थियो, उहाँहरूको चाहिँ छानबिन हुनुपर्छ पर्दैन तपाईँलाई?
हजुर हजुर, छानबिन सबैको हुनुपर्छ। कसले कहाँबाट त्यो लगानी गर्यो, कसरी ल्यायो, उसको सबै छानबिन त हुनै पर्यो होइन। तर पनि सुदन गुरुङमाथि अब यस्तो छ, अब हामीले बुझेको होइन, भिर्ती चाल त हामीले बुझाएनौँ। बाहिरको हेर्दा सरासर हेर्दा उहाँ चाहिँ अब गृहमन्त्री
हजुर,
नहुँदै अगाडि भएको हो नि त उहाँको त त्यो सेयरहरू।
ए हजुर हजुर, हो,
अब त्यो हुँदाहुँदै पनि उहाँले चाहिँ जो अब अलिकता बिचौलियाहरू छन् तिनीहरूसँग साथगाँठ गरेको कारण अहिले
साँठगाँठ होइन, ठिक छ, त्यो साँठगाँठ थियो थिएन, गर्नुभयो गर्नु भएन, वैधानिक हो कि अवैधानिक हो कि कस्तो सम्पत्ति, त्यो छानबिन होस् हुनुपर्छ।
हजुर होस् हुन
तर सुदन गुरुसँगै अरूले पनि त सार्वजनिक गर्नुभएको थियो, अरूको पनि सम्पत्ति धेरै देखाएको थियो होइन। जस्तै प्रधानमन्त्री बालेन्द्र शाहकै 190 कि 192 कति तोला सुन भन्ने कुरो बाहिर आएको थियो होइन।
हजुर
त्यस्तै अरूको पनि थुप्रै देखिएको छ होइन, उहाँहरूको पनि त यो सम्पत्तिको स्रोतहरू देख्नुपर्छ होला नि त भन्ने कुरो हो।
190। सम्पत्तिको स्रोत त धेरैका छन्, अब कता बाहिर बाहिर पनि छन् भन्ने सुन्छौँ होइन। अब सुने
त्यसको लागि तपाईँले सांसद आवाज उठाउनु पर्ने होला नि त,
संसदमा आवाज त उठाउनु
सबैको छानबिन हुनु पऱ्यो भनेर भन्नु पर्यो होला नि त, कि पर्दैन?
पर्छ। हाम्रो त अध्यक्षज्यूले नै भनिसक्नु भएको छ सम्पत्ति छानबिन हुनुपर्छ, त्यो पनि हामी आफैबाट हुनुपर्छ पहिला भनेर पहिले नै कुरा उठाइसक्नु भएको छ होइन।
हो,
त्यो त हामीले भनिसकेका छौँ र भन्ने पनि छौँ। अब त्यो सम्पत्ति कहाँबाट आयो, कसरी आयो, कस्तो मेहनतबाट आयो, त्यो कुरा त अब छानबिन गर्नेले नै पत्ता लाउने हो होइन। अब जस्तै सुदन गुरुङकै कुरा गरौँ, उहाँ अहिले गृहमन्त्रीबाट अब राजीनामा दिनुभएको छ। उहाँले चाहिँ अब मन्त्री नहुँदै अगाडि कमाउनु भएको र त्यहाँ लगानी गर्नुभएको कुरा एकदमै देखियो होइन। त्यो अनुसार त उहाँलाई अब छानबिन गरे पनि अब राजीनामै दिनपर्ने अवस्था त थिएन। अब मान्छेले बाध्य बनाएछन्, के कस्तो हो त्यो पछि नै हुन्छ होला उहाँको त।
जस्तै तपाईँको अध्यक्षले त सम्पत्ति सार्वजनिक गर्नुभयो, तपाईँको चाहिँ कति छ सुन, कति छ पैसा?
हजुर, मेरो पनि केही छैन, म त जिरो भने पनि भयो।
होइन, अध्यक्षले त सार्वजनिक गर्नुभयो त।
मेरो पनि छैन, एउटा स्कुटी छ मेरो नाममा, अरू केही पनि छैन। सार्वजनिक भन्ने हो नि यही हो।
सुन कति त?
सुन त छैन, त्यही एक दुई तोला होला, त्यही एक दुई तोला कानमा लगा मात्रै हो, अलिअलि अब एक दुई तोला छ, एक दुई तोला मात्रै होला, त्यति छैन मसित।
त्यो कानमा लगाएको? एक दुई तोला त सबैको हुन्छ।
2-3 तोला अब बुहारीसँग होला, मसँग त्यही हो 1 तोला जति होला त्यति हो। अरू हामीसँग
तिन जम्मा घरमा 3-4 तोला सुन परिवार भरिमा।
3-4 तोला सुन होला परिवारमा, अरू छैन हामीसँग सुन पनि छैन होइन। अब अलिकता मेहनतै गरेर खाने मान्छे हो हामी, श्रमै गरेर खाने मान्छे हो।
अहिले त अनि 3 तोलै भए पनि 3 तिन 9 लाख।
त्यो त पहिलाको
पहिला पहिला त 1 लाख पैसा हुनलाई लखपति भन्थे,
भन्थे, अब अहिले चाहिँ त्यो त सामान्य हो होइन।
सामान्य 1 लाख सामान्य नै
त्यही हो, त्यही हो। हामी त बिहान काम गरेँ, बिहान काम गरेँ, बेलुका काम गरेँ, खाने बस्ने मान्छे हो।
खाने
अब त्यसरी हामीसँग प्रशस्त चाहिँ भएको मान्छे होइन हामी, त्यही हो।
छैन छैन। ढाँट्नु छल्नु जानिएन, ढाँट्न छल्नु जान्नेको धेरै हुन्छन् भन्नु है।
जान्दैन, आफूले मेहनत गरेको फल खाने बस्ने मान्छे हो। हामीलाई त्यस्तो छक्का पन्जा अब त्यो 420 गर्न हामीलाई आउँदा पनि आएन, गर्दा पनि गर्दैनौँ हामी, गर्न पनि दिन्नौँ। अब चाहिँ हामी जानकारी पाएका छौँ होइन, त्यही हो।
यो के अरे तपाईँले यो छातीमा लाउनु भएको सांसदको लोगो है, त्यो लोगो भिर्नु भएको छ, प्रतिनिधि सभा सदस्यको लोगो भिर्नु भएको छ।
हजुर, यो लोगो हजुर।
यो फर्स्टचोटि पहिलो पटक यो लोगो भिर्दा तपाईँलाई कस्तो अनुभूति भयो?
अब यो लोगो लाउँदा त अब एकदमै गर्वको महसुस भयो होइन। अब पहिला पहिला हेर्दा ए कति ठुला मान्छेले लाउने चिज रहेछ भने हामी त यो किन्न पनि पाउँदो रहेनछ होइन, किने पनि महँगो रहेछ।
भन्ने थियो।
अब हामीले त्यत्तिकै लाउन पनि पर्यो भएन होइन। अब यो त लाउने ठाउँमा पो लाउने हो नि, बाहिर लाएर हुने रहेनछ होइन। त्यसो यो लाएपछि चाहिँ मेरो पथ यो रहेछ है भन्ने मात्रै आफूलाई महसुस हुने रहेछ। अनि कहिलेकाहीँ यो बिर्सिएर गएको दिन मान्छेहरूले क्वेसन पनि गर्छन्, अनि दोस्रो भएन भने आफूलाई पनि के के जस्तो के के लाग्छ, के के लाग्छ, अलि अलि खाली महसुस हुने रहेछ, त्यही हो।
के थियो? अब जस्तै दलित भनिएकाहरूको समस्या थुप्रो छन्। समाजले चाहिँ अलिकति दोस्रो दर्जाको मान्यता दिए जस्तो गरे, हामीलाई अलिकति विभेद गरियो भन्ने आवाजहरू थुप्रै उठाउँछन् क्या दलित जन्य संस्थाहरूले, अगुवाहरूले होइन।
हजुर हजुर।
अब तपाईँको हकमा चाहिँ अब दलितहरूको समस्या समाधानको निम्ति के गर्ने सोच्नु भएको छ र जस्तै के साँच्चीकै दलितहरू विभेद पारिएकै हो त कि दलितहरूले हामी विभेदमा छौँ भनेको मात्रै हो? के छ यहाँको?
यो त दलितमाथि एकदमै विभेद गरिएकै हो। अब दलितमाथि विभेद नगरिएको भए त अस्ति एनिसा विकलाई त्यो जातकै कारणले उसलाई बलात्कार पछिमा हत्या गरियो होइन।
ए
अनि त्यस्ता एनिसा विक जस्ता हाम्रो देशमा धेरै दलितहरूलाई मार्ने, अब केटाले केटीलाई ठुलो जातिलाई भनाउँदाहरूलाई प्रेम गर्यो भने केटालाई मारिदिने, अनि केटीले प्रेम गर्यो भने केटीलाई मारिदिने, त्यस्तो अहिले एकदमै झन् बढी चर्किरहेछ होइन।
ए
अब दलितलाई ठुलो पदमा, ओहदा पदमा बसेर काम गर्न पनि दिँदैनन् होइन। यो चाहिँ एकदमै भएको घटना हो। कर्णालीमा हेर्दा होइन, एकचोटि पहिला दैलेखमा पनि एकजना गगन सुनार भन्ने जानुभएको थियो त्यहाँ नगरपालिकामा नगर प्रमुख भएर।
ए
त्यतिखेर नि उहाँलाई चोरीको आरोप लगाएर त्यहाँबाट लखटेको कुरा पनि छ होइन।
ए
दलितलाई अब मन्दिरमा पस्न नदिएका घटनाहरू धेरै छ। त्यसैले दलितलाई एकदमै विभेद गरेका छन् र गरिएको हो। त्यो चाहिँ दलित आफै दलित भएको होइन, दलित आफै विभेद गर्यो भनेको काहीँ पनि छैन। दलितलाई धेरै ठाउँमा अब नवराज विकको घटना हेर्ने हो भने होइन, जाजरकोटमा हेर्नुहोस् त, त्यतिखेर उसलाई चाहिँ केटीलाई प्रेम गर्यो भनेर उसको कारण 6 जनालाई मारियो, उसका बाबुआमा रित्तो भयो, उसको काखहरू होइन।
ए
अहिलेसम्म पनि त्यो पीडा उहाँहरूलाई गुन्जिरहेछ, उहाँहरूले त्यो न्याय पाउन सकिरहनु भएको छैन। अब एनिसा विकले उसले न्याय पाउन पनि जे होस् अहिले लगे तापनि अझै एक पक्षले आन्दोलन न्याय पाओस् भनेर गरेको छ, अर्को पक्षले चाहिँ 3 जना बेकसुर छ भनेर मान्छेले आन्दोलन गरिरहेछन् होइन। अनि उसको घरमा एक त गरिब छ, गरिबको छोराछोरी मारिन परेको छ, त्यसपछि फेरि त्यही कारणले मुद्दा लड्न पर्छ, मुद्दा लड्नलाई उनीहरूसँग पैसा हुँदैन, अनि धेरै गाह्रो छ दलितलाई। त्यसपछि यो चाहिँ सरकारले नितान्त रूपमा मारिएपछि मारिएको केसलाई छानबिन गरेर क्षतिपूर्ति चाहिँ दिनुपर्छ भन्ने आवाज उठाउँछु म त।
होइन, क्षतिपूर्ति दिने भन्दा पनि विभेद नहुने खालको कानुन बन्नु पर्यो अथवा त्यो खालको चाहिँ सम्मानजनक व्यवहार हुनु पर्यो भन्ने चाहिँ तपाईँहरूले माथिबाटै संविधान हो नि त, संविधानमा छ के अरे व्यवहारमा मात्रै लागु नभएको के अरे, त्यो वातावरण बनाउने काम चाहिँ तपाईँले के गर्न सोच्नु भएको छ त तपाईँले?
एउटा सम्मानजनक व्यवहारमा लागू छैन। एउटा त्यही त एउटा विभेद नहुन पर्यो होइन दलितमाथि। अर्को चाहिँ अब त्यो माथिबाटै लेखिएको छ, के अरे संविधानको उसमै धारा 42 र 23मा 24मा हेर्छौँ भने त्यो लेखिएको छ, तर व्यवहारमा छैन के होइन। व्यवहारमा नभएकै कारण आज दलितहरूले न्याय पाइरहेका छैनन्, क्षतिपूर्ति विभेदको सामना गरिरहनु परेको छ, हत्या भइरहेको छ, हिंसा भइरहेको छ।
विभेदको सामना गर्नु परेको छ।
दलित गैर दलितहरूले दलितको छोरी बिगारेर बच्चा बच्ची पाएर उनीहरूले व्यवहारसी फालिदिएको होइन, एकदमै अनाथ भएर बसिरहेको कुरा पनि हामीले धेरै पाइरहेका छौँ। अब यस्ता घटनाहरू धेरै छन्, यो घटनाहरू नहोस्, अब दलितमाथि अन्याय नहोस् भन्ने म खबरदारी गर्छु होइन। यदि अन्याय भएको खण्डमा सरकारले एकदम भरपुर न्याय दियोस्, यदि सरकारले गर्न सक्दैन भने दलितहरूको हातमा छोडिदियोस्।
के चाहिँ छोड्थ्यो राज्य सत्ता?
तिनीहरू के त्यो राज्य सत्ता अथवा त्यो दलितमाथि गरेका हिंसाहरूलाई कसरी त्यो लिनुपर्छ दलितहरूले आफै लिन सक्छन्, त्यस्तो छ अहिले।
ए भनेपछि दलितलाई जिम्मा दिन, हामी आफै सेटल गर्छौँ, आफै म्यानेज गर्छौँ भनेर गर्नुभएको हो।
दलितलाई जिम्मा दिएपछि हामी आफै सेटल गर्ने, आफै म्यानेज गर्ने।
अब त्यो त स्वार्थ जस्तो देखिएला नि त फेरि।
स्वार्थ जस्तो होइन, उनीहरूको व्यवहारले गर्दा हामीलाई त्यहाँसम्म बनाइरहेछन् के एकदम मान्छेलाई होइन।
ए
अस्ति एनिसा विकको आमा रुँदा मलाई एकदमै एकदमै मुटु फुटेर आयो। अब रुन म पनि रोएँ होइन। उहाँ हेर्नुहोस्, एक छोरी मारिरहेछ, अर्को आरोप के लाग्छन् पैसा खाएर त्यो केस मिलायो अरे। आखिर उनले एक पैसा खाएको छैनन् बिचरा, उनको यति पीडा छ, उनलाई एकदमै सही नसक्नु पीडा उनलाई छ।
ए
त्यही पीडामाथि पनि अझ पीडा थपिदिने, पैसा खाएर मिल्यो भन्ने, यस्तो गरेर मिल्यो भन्ने, छोरीलाई त्यसको छोरी त्यस्तै थियो र अनि त्यसलाई त्यस्तो गरे भनेर झन् आरोप प्रत्यारोप लाएर उसलाई चाहिँ मर्ने बाध्य बनाइरहेछन्।
ए
त्यसैले है अब छोरी मरेको थियो, आमालाई जिम्दै मारिरहेछन्, जिम्दै उनी बार बार मर्ने बेउतिने भइरहेछन्। त्यस्तो अवस्था कसैको पनि नहोस् र कसैलाई नबनाइयोस् र बनाइएको खण्डमा अब चाहिँ दलितहरू आफै नै त्यसको कुरा सामना गर्न तयार छन्। किनभने कि सरकारले लिन पर्यो, यो जिम्मा पुरै लिनु पर्यो।
होइन, त्यो त अब तपाईँहरूले होइन, तपाईँहरू अहिले सदनमा हुनुहुन्छ, सदनबाट आवाज उठाउनु पऱ्यो नि त।
म त त्यही सदनमा त आवाज उठाइरहेको छु र उठाउनेमा छु होइन। त्यो कुरा जबसम्म पुरा हुँदैन, जबसम्म दलितहरूले न्याय पाउँदैनन् तबसम्म त्यो कुरा म उठाइरहन्छु। सदनमा पनि उठाइरहन्छु, सडकमा पनि उठाइरहन्छु, मन्त्रालयमा पनि उठाइरहन्छु। म जहाँ जानुपर्छ म जान्छु दलितहरूको पक्षमा, महिलाको पक्षमा र दलितको पक्षमा, बालबालिकाको पक्षमा एकदमै खम्बा बनेर उभिनेवाला छु म।
तर राष्ट्रिय खम्बा बनेर उभिनुहुन्छ। अब के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले त माफी माग्नुभयो त दलितहरूले अथवा दलितहरूमाथि चाहिँ राज्यले राज्य सरकारले दशौँदेखि गरेको विभेदको लागि चाहिँ हामी माफी माग्छौँ भनेर के के भनेर माग्नुभयो त।
यो त माफी मात्रै मागेर हुँदैन, माफी मागेर त्यो सबै कुरा समाधान भयो भन्न मिल्दैन नि त। माफी त माग्नुभयो उहाँले, तर त्यो मुखको शब्दले मात्रै माफी माग्नु भएको छ के, व्यवहारिक रूपमा माफी हुनु पर्यो।
फेरि यसो होला नि त, उहाँ जस्तै उहाँ कुनै आधिकारिक व्यक्ति भएन रवि लामिछाने होइन, पार्टीको सभापति हो, उहाँकै सरकार पनि छ, उहाँको पावर र पहुँच पनि छ, तर वैधानिक रूपमा आधिकारिक भनेको त अहिले प्रधानमन्त्री हो नि त, उहाँको पार्टीबाट प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाह।
हजुर छ, हो, हजुर हजुर।
बालेन्द्र शाहले माफी मागेको भने चाहिँ आधिकारिक हुन्थ्यो भन्ने होला।
बालेन शाहले माफी पनि माग्नु पर्यो, प्लस यो चाहिँ पुरा हाम्रो विधानमा पनि हुनु पर्यो, प्लस अर्को कुरा चाहिँ दलितहरूको एक एकको पीडामा मलमपट्टि बाँध्न पर्यो, अनि मात्र माफी मागेको अर्थ छ, नत्र छैन त्यो अर्थ।
दलितहरूलाई विभेद गर्नेहरू विरुद्ध कस्तो खालको सजाय होस् भन्ने चाहनुहुन्छ तपाईँहरू?
दलितहरूलाई विभेद गर्नेहरूलाई कस्तो खालको सजाय होस् भन्न चाहन्छु भने म त्यस्ता त्यो अराजक गर्नेहरूलाई त एकदमै कानुनले तिनीहरूलाई दिनदिनै त्यो पहिलाको समयमा थियो अरे कि त्यो कोर्रा लगाउने, त्यो यता पनि किला यता पनि किला, झप्प हान्दा यस्तो झप्प हान्दा सर्र तान्दा मासु नै लुत्थ्यो के।
ए हजुर। ए सिङ्गापुरतिर उतातिर मलेसियातिर अझै पनि हान्छ त्यो रोताङ भन्छ, कोर्रा भन्छ।
त्यो मैले हो त्यो हो हजुर हो, त्यस्तो कोर्रा हान्ने दिनदिनै तिनलाई त्यति कति पीडा हुन्छ त्यो लुछेको, आफ्नो शरीरको मासु लुछेको, त्यस्तै पीडा दलितहरूलाई भेदभाव गरेपछि हुन्छ।
हजुर हजुर।
त्यसैले त्यो भेदभाव मेट्नलाई त्यस्तो गर्ने व्यक्तिहरूलाई त्यो कोर्राको छडी, त्यो छडी लगाइयोस् भन्न चाहन्छु म त। छडी लगाउने, त्यहाँबाट खुट्टाहरू पनि चलाउन नपाउने, हातहरू पनि चलाउन नपाउने, ठिङ्गुरामा राख्थे अरे, त्यस्तो सजाय होस् भन्छु के।
भन्नुहुन्छ। हजुर। अब पार्टीको गतिविधि कसरी गर्दै हुन्छ त तपाईँहरूको यो कर्णालीमा, विशेष गरी तपाईँको जिल्लामा?
अब पार्टीको गतिविधि चाहिँ सङ्गठनहरू चलिरहेछ, अनि त्यो सङ्गठनलाई चाहिँ निरन्तरता दिने, टोलमा सङ्गठन, वडामा सङ्गठन, नगरपालिकामा सङ्गठन, यस्तो विस्तार भइरहेछ, त्यसो विस्तार गर्दै जाने हो हाम्रो पार्टी।
ए हुन्छ मान्यज्यू, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद, बोल्ने मौका दिनुभयो, एकदमै म खुसी छु।